पुण्य गौतमलाई प्रहरीले पक्राउ गरेको छ दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ।
प्रहरीले हेर्नुहोस्।
दर्शक
यस्तो गर्ने हो त? यसो गर्ने हो त एउटा बिरामीलाई? के कुरा गर्नुहुन्छ? के गरे? म तुला हो, अब एक दुई दिनलाई त थन्काइदिइहाल्यो, देखिहाल्नुभयो, नट बल्टु नै खुस्काइदिए जस्तो छ घोडाको।
यति बेला दर्शकवृन्द पुण्य गौतमलाई प्रहरीले पक्राउ गरेको छ दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ।
के हो यो?
यति बेला
प्रहरीले हेर्नुहोस्।
दर्शकवृन्द पुण्य गौतमलाई प्रहरीले पक्राउ गरेको छ। यति बेला
यस्तो गर्ने हो त मलाई? चोट लागेको छ नि त, यस्तो गर्ने हो त? यसो गर्ने हो त एउटा बिरामीलाई? के कुरा गर्नुहुन्छ? के गरे यार यो? यस्तो नि हुन्छ?
बोकेर लान्छु फेरि म।
लान्छ त बोकेर कुरा गर्नुहुन्छ। उपचार गर्छु भन्दा पनि नमान्ने यार।
चोट लाग्यो पुण्यजी तपाईँलाई?
तपाईँहरूलाई म सम्मान गर्छु अहिले पनि।
च्याप्पै पारे, च्याप्पै ल।
के हो यो? के हो यस्तो? फेरि हान्नु लट्ठी? के गरे? म तुला हो, जतिमा मलाई गल्ती बनाएर ज्वाइँ जस्तो तुला जस्तो गर्ने। के गरे? काहीँ नभए जात्रा हाँडी गाउँमा।
पुण्यजीको वजन ज्यादै धेरै छ क्या? उता आफ्नै ग्रुपमा जाउँ, उता
बोक्नु भएकोमा धन्यवाद, अपमानको लागि घोर निन्दा गर्छु। जोकर बनाएको छ यार मान्छेलाई। काहीँ नभए जात्रा हाँडी गाउँमा। भविष्यको आइजीहरूले बोकेपछि मेरो हालत के भयो?
एकचोटि रेस्ट गर्नु पर्यो पुण्यजी, रेस्ट घाउ भयो त
पुण्यजी तपाईँलाई किन यस्तो गर्यो?
अब आजको इन्सपेक्टर भने भविष्यको आइजी हो। भविष्यको आइजी हुने योग्य मान्छेले पुण्य गौतमलाई बोकेपछि के ऊ भविष्यको मन्त्री वा प्रधानमन्त्री हो त?
प्रहरीले तपाईँलाई किन यसरी बोक्यो पुण्यजी?
पुण्यजी बस्नु न एकचोटि, अलिकता सास बढिरहेको छ।
अब हेर्नुहोस्, यो काहीँ नभए जात्रा हाँडी गाउँमा जग्गेमा गाउँघरतिर ज्वाइँ बेहुलालाई बोक्छन्, झ्यानाकुटी पारेर झ्याइकुटी पारेर यसरी बोक्नु होला त? लु हेर्नु त, अय्या
त्यो तपाईँ खास के भएको थियो पुण्य सर?
पावरवाला चस्माको पावर पुगेन, यहाँ देख्नु भएन निलो।
होइन, यो निलोको उपाधि चाहिँ के हो?
अय्या
तपाईँले के गर्नु भएको थियो?
तपाईँलाई लाठीचार्ज भयो?
उपाधि के उपाधि हुन्छ कुटाइको? के कुरा गर्नु?
तपाईँलाई किन चाहिँ कुटियो त अनि?
किन कुट्यो भन्नु खोजेको के?
पुलिसलाई सोध्नु न किन कुटे।
तपाईँले यहाँ के गर्न आउनु भएको थियो खास?
म कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ भन्नको लागि आवाज बुलन्द गर्न आएको।
तर पुण्यजी एक्लै किन आउनु भएको?
तिमीहरू के त यत्रा मान्छे छौ, तिमी चाहिँ के त?
अनि तपाईँ कराएर चाहिँ
तिमी भने तपाईँ भने सुन्नुहोस्, म किन आएको एक्लै होइन के, यो जनताको आवाज हो, देशको आवाज हो। हामी सबै तपाईँ जस्तो प्रबुद्ध सञ्चारकर्मी मित्रले के बुझ्नुपर्छ भने रिसमा वा दुखाइमा वेद गीता पढिँदैन। यो दिमाग पनि चक्राइरहेको हुन्छ। बिहानदेखि मैले खाना पनि राम्रो खाएको छैन।